कता कता दिदी, कता?
ए यता यता।
यताबाट निस्किन्छ बाटो।
हजुर
दर्शकवृन्द, यहाँ चाहिँ जुन बुवा आमा बिनाको चाहिँ दुईजना सानो सानो नानीहरू चाहिँ छ, आमाले भेट्नुभएको छ भन्ने कुरा सुनिसकेपछि हामी आइपुगेका छौँ र उहाँ नानीहरूसँग पनि कुराकानी गर्छौँ र यस्तो बिजोग चाहिँ कसरी भयो त भन्ने विषयमा पनि हामी।
हजुर। आमेन हालेलुया।
कति लाग्छ यहाँदेखि पुग्न?
आधी घन्टा लाग्छ होला।
आधी घन्टा लाग्छ?
हजुर। म दुईवटा बच्चा भेटेको छु, मसँग छ अहिले होइन। अनि मलाई चाहिँ आमा बाउ चाहिँ अब पत्ता छैन, अब थाहा छैन।
आमा बाउ चाहिँ कहाँ छ उसको थाहा छैन? अहिले चाहिँ हामी यहाँ दिदीले बोलाइसकेपछि उहाँको घरसम्म आइपुगेका छौँ। घर चाहिँ यहीँ हो।
हजुर
यहाँ उहाँको घरमा राख्नु भएको रहेछ।
नानीहरूसँग पनि कुराकानी गर्छौँ है। यो तपाईँको आफ्नै घर हो दिदी?
हजुर, हाम्रो आफ्नै नानी समीर सनम।
ए आफ्नै घर। खै कहाँ छ नानीहरू? समीर हो?
हजुर।
समीर
कोठातिर हेर्नु त,
खोइ
हेर्नु त, हेर्नु त,
अहिले त तपाईँहरू जानुभएको थियो, खै कता छ
कुन हो उहाँहरूको
समीर सनम,
बच्चालाई? खै
रुम चाहिँ कुन हो?
उसको रुम यही हो,
खै त,
सुत्ने बेड यही हो?
यही हो।
अनि छैन त नि खोइ
ए खै त छैन त नि, बच्चा छैन।
खोइ ए यता काम बारीतिर
तल कता गएछ? कतातिर होला कि बा? यतातिर किचनतिर छैन?
यता हेर्नु त, यहाँ
किचनमा खै किचन छैन यता नि,
छैन, यता घुम्नु गएको थियौँ
खोइ अनि छैन त यहाँ नानी।
छैन त बच्चाहरू त। यता यता छन् कि?
बारीतिर हो कि?
यो त बन्दै छ। बारी छ, बारी पनि छ तपाईँको?
कि दुःख दिनुभयो हामीलाई? हामीलाई दुःख त दिनु भएन।
होइन होइन, मैले यता छ कि सनम समीर
ल कता फेरि? ऊ तल पो छ होला कि बारीतिर पो छ?
कहाँ छ नानी?
के गर्दैछौ? यता छौ?
ए यता पो रहेछ त।
ए यता पर।
ए बारी पो खुन्दै हुनुहुँदो रहेछ।
ल यहाँनिर कस्तो मेहनती रहेछ हौ।
ए ल ल ल ल, यता भन्नु त, यता आउनु त दुईजना नानी।
यहाँ आऊ भाइहरू, यहाँनिर मम्मीले यहाँ भरेर आएको कि? यहाँ आउँ त, के रहेछ तपाईँहरूको कुरा?
सघाउँछ अलिअलि कामहरू सघाउँछ।
ए ज्ञानी छन् बच्चाहरू?
ज्ञानी ज्ञानी छ, ज्ञानी नै छ, भनेको कुराहरू मान्छन्।
ए बच्चाहरू, ए ज्ञानी रहेछ बच्चाहरू। ए यो
के हो नाम भाइको?
ए मेरो समीर गुरुङ।
बन्द।
समीर।
हजुर हजुर।
समीर गुरुङ। अनि भाइले त राई भने त।
ए उसलाई अलिक थाहा थिएन, मम्मी राई हो, बाबा गुरुङ।
मम्मी चाहिँ राई, बाबा चाहिँ गुरुङ हो।
ए त्यस्तो चाहिँ हो।
हजुर।
यहाँ उहाँ चाहिँ धिमाल रहेछ, तपाईँहरू चाहिँ?
हामी गुरुङ।
तपाईँ उहाँले थाहा रहेछ बिचरा, कति वर्षको भनेर बिचरा
अघि त राई भन्दै हुनुहुन्थ्यो भाइले।
आमा चाहिँ राई हो।
राम्ररी थाहा हुँदैन हुनुहुँदछ।
गरौँ न एकछिन बसेर कुरा गरौँ न।
अब बसेर कुराकानी गरौँ है त।
ल आउनु दिदी, यता आउनु, यता आउनु, यता बसेर कुरा गरौँ ल। कहाँ एकछिन यहीँ बसौँ ल, यहाँ बसेर कुरा गरौँ है त। आमा बितेर गयो अनि बुबाले छोडेर गयो। सडकमा माग्दै हिँडेका दाजुभाइ, सानो बच्चा, अन्तमा यी आमाले भेट्नुभयो अनि अहिले हेर्नुहोस्, अहिले यतिकासम्म बनाइदिनु भयो। तर विडम्बना यो छ कि अब उहाँहरूको भविष्य अन्यलमा छ। त्यति बेला सम्झिनुहोला, त्यो सडकमा माग्दै हिँडेका ती साना साना भाइहरू उहाँहरू नै हो। र त्यो कहाली लाग्दो दृश्य देख्दाखेरि जो कोहीको पनि आँखा रसाउँछ। र आज यिनै महान आमासँग हामी जोडिएका छौँ। सबैभन्दा सुरुमा आमालाई नमस्ते।
नमस्कार,
के नाम हो हजुरको?
मेरो नाम शान्तिमाया धिमाल।
शान्तिमाया धिमाल।
हजुर हजुर।
यो नानीहरू तपाईँले भेट्दाखेरि कति वर्षका थिए?
यो नानीहरू सानै सानै थिए यहाँ।
सानो सानै भन्दा नै 2-3 वर्ष,
हजुर हजुर, 2-4 वर्ष।
3 को थियो है भाइ।
हजुर।
अनि 4 वर्षको हुनुहुँदो रहेछ। मम्मीको अनुहार याद छ?
अलिअलि मात्र छ।
अलिअलि याद छ।
हजुर।
मम्मीको नाम
सिर्जना राई।
कसले भनेको यो चाहिँ?
यो मम्मीले आफै भन्नुभएको।
तपाईँ कति वर्ष, कतिमा पढ्दै हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म त्यो वानतिर पढ्दै थिएँ।
2 1 1मा है।
हजुर
त्यो त्यति बेला तपाईँ सडकमा भाइलाई च्यापेर होइन, कसैसँग बिस्कुट चक्लेट माग्दै हिँड्नु भएको थियो होइन।
हजुर।
कति दिन चाहिँ तपाईँहरू त्यसरी सडकमा हिँड्नुभयो?
एक हप्ता जस्तो।
एक हप्ता।
हजुर।
अनि कहाँ सुत्नुभयो?
त्यत्तिकै बेलुका घर नै आउँथ्यौँ, त्यही घरको बाहिरतिर।
ए त्यो घर आफ्नै थियो कि?
होइन, आफ्नो होइन, त्यही भाडामा बस्नुहुन्थ्यो। अनि
अनि जब मम्मी बित्नुभयो अनि भाडावालाले बस्न दिनुभयो?
बस्नु कुनै कुनै मात्रै दिनुहुन्थ्यो, नभए दिनुहुन्न थियो।
अनि कहाँ सुत्नुहुन्थ्यो?
त्यही बाहिरतिर।
बाहिरै पेटीमा
हजुर, खाट थियो एउटा, अनि त्यही खाटमा सुत्थ्यौँ।
दाजुभाइ।
हुन्छ।
अनि त्यति बेला यस्तो लाग्दैन थियो हामी के भयौँ यस्तो त लागेन?
खै हामी बिहान हुने खेल्न जान्थ्यौँ, फेरि बेलुका आएर त्यहीँ बस्थ्यौँ। त्यो भएर त्यसै केही त याद भएन।
ए सानै हुनुहुन्थ्यो है। अनि बेलुका सुत्ने बेलामा के अरे ओढ्ने ओछ्याउने त दिनुभएको थियो?
त्यही घरबाट अङ्कलले त्यहाँ एउटा निकालिदिनु भएको थियो, त्यही
ए ए ए अनि आमासँग चाहिँ कसरी भेट भयो?
आमासँग चाहिँ आमा कामले गर्दा आउनुभएको रहेछ, अनि केही खानेकुरा किनिदिँदाखेरि चाहिँ अनि भेट भयो।
अनि आमाले नै जान्छु लान्छु भन्नुभयो कि तपाईँहरू नै हामी जान्छौँ भन्नुभयो?
हामीले जान्छौँ भनेको। हजुर।
जस्तै आमा त्यति बेला यी नानीले होइन 2-3 वर्षको बच्चाले आमा म तपाईँसँग जान्छु भन्दाखेरि तपाईँले लिएर आउनुभएछ, दायाँ बायाँ केही सोच्नु भएन भोलि के होला कसो होला?
मैले सोधेको थिएँ, नानी तिमीहरूको कहाँबाट आयो भनेर भने। अनि हाम्रो त घर छैन भन्यो होइन।
हजुर।
अनि के के टिपेर खाएर हिँड्दै थियो बाटो बाटो। अनि के टिपेर खाएको, कसको नानी हो भनेर मैले सोद्धाखेरि अब नपाएपछि के गर्नु त, यही खानुपर्छ भन्दै के के टिपेर यही नानी दुईजना, सानो त सानै थियो अलि, सानो त सानै थियो।
यही नानीहरूले अझै सानो थियो होला सानो त। हजुर
अनि थोत्रै मात्रै लुगाहरू लगाएको थियो। अब मैले यहाँ घरमा आएर अनि त्यो लुगाहरू किनिदिएँ मैले।
हजुर हजुर।
अनि बाटोमा सोद्धाखेरि अब मम्मी बाबा छ कि छैन भनेर सोद्धाखेरि अब छैन, मेरो मम्मी पनि मर्नुभयो, बाबा पनि कमाउनु जान्छु भनेर भनेको काठमाडौँ थियौँ, अहिले उतै उतै कहाँ हरायो भनेर भन्यो। अनि यहाँ चाहिँ कसरी आयो त भनेको, मम्मीले लिएर आएको थियो, मम्मी बिरामी थियो, मम्मी यहीँ बित्नुभयो त्यो भाडामा बस्दै भन्यो।
ए एकछिन एकछिन भाइ, तपाईँलाई थाहा छ बाबा चाहिँ विदेश जान्छु भनेर निस्किनु भएको रहेछ होइन?
अन्त विदेश जान्छ भनेर निस्किनु भएको।
जस्तो अनि त्यसपछि तपाईँहरू त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला चाहिँ हामी काठमाडौँ बस्थ्यौँ। अनि हामी बसेको मलाई अलिअलि याद छ, हामी बसेको अलिक उता चाहिँ बागमती खोला थियो।
हजुर त्यति बेला।
हजुर।
अनि कसरी चाहिँ यता पूर्व आइपुग्नुभयो?
अब उताबाट चाहिँ अनि खै झगडा केही भयो होला, अनि मम्मी चाहिँ घर जान्छु भनेर आउनुभएको थियो।
यता माइत जान्छु भनेर?
अनि फेरि दमकमा बसेर चाहिँ केही गरेर मात्रै जान्छु भन्दा भन्दै अनि बिरामी भएर बित्नुभयो।
ए दमकमा।
हजुर।
अनि तपाईँहरू दमकमै बस्नुभयो?
अन्त दमकमै बस्यौँ।
दमकमा चाहिँ कति महिना जति बस्नुभयो याद छ?
याद छैन।
दमकमा स्कुल पढ्नुभयो कि भएन?
पढ्यौँ।
ए दमकमा स्कुल चाहिँ पढ्नुभयो। अनि मम्मीले जन्म दर्ता पनि बनाइदिनु भएन?
खै यादै छैन।
यादै छैन है। भाइ, सानो भाइ, के नाम हो तपाईँको?
हजुर। सोनम गुरुङ।
सोनम गुरुङ। मम्मीको याद छ?
अहिले त याद छैन।
अनुहार याद छ? त्यति बेला नि उहाँहरूको मम्मीको फोटो मात्र खिचेर राखिदिने मान्छे भइदिएको भए हुन्थ्यो होला है।
अब त्यो फोटो खिचिदिनु उयो भयो भने त हुन्थ्यो होला। अब त्यो देखेन।
तपाईँले देख्नुभयो? देख्नुभयो? तपाईँले त सडकमा भेट्नु भएको
सडकमा भेटेको मैले देखेन। अनि त्यो के के टिपेर खानु हिँड्दाखेरि के टिपेर खाएको नानी भनेर भन्दाखेरि अब खानु अब भोक लाग्यो खान्छौँ यो पनि भन, भोक मेटाउनु भन। अनि तिमीहरूको आमा बाबा छैन नानी भनेको, छैन भन। अनि कहाँ छ त अनि तिमीहरू भनेर भनेको, त्यहाँ म भाडामा बसेको थियौँ, भाडामा बस्दा बस्दै मम्मी त्यहीँ बिरामी हुनुभयो मऱ्यो भनेर भनौँ। अनि यही नानीहरूले
यही नानीहरूले? हजुर।
अनि यसरी नै तिमी दुईजना मात्रै दाजुभाइ हो भनेको, एउटै बुवा आमाको भन्यो। एउटै बुवा आमाको हो भनेर भने। अनि ऊ अलिकति काले काले नै थियो सानो चाहिँ, अलिकति ठुलो चाहिँ गोरो गोरो नै थियो त्यतिखेर नै, मैलो मैलो थियो दुईजना नै, यतिखेर सफा थियो।
हजुर। लुगा कस्तो लगाएको थियो?
लुगाहरू चाहिँ फाटेको
ए एकछिन एकछिन ल भाइ, त्यति बेला याद छ लुगा कहाँदेखि लाउनु भयो, कसको?
याद छैन त्यस्तो।
यादै छैन है। त्यो लुगाहरू कसले दिएको थियो थाहा छ तपाईँलाई? त्यो जुन सडकमा तपाईँहरू माग्दै हिँड्नु भएको थियो नि,
त्यही हामी लगाएकै लुगा थियो।
आफ्नै लगाएकै लुगा थियो, तर धुनु भएको थिएन होला, कसले धोइदिने होइन?
खेल।
मैलो मैलो थियो।
दुई कति भाइ कति वर्ष, 3 वर्षको थियो भन्नु भएन?
अनि 4 वर्षको थियो यो, ऊ त्यो सानो ठुलो चाहिँ सानो चाहिँ सानै थियो।
उहाँ ठुलो चाहिँ
अनि मैले भने अब त्यसो भए मसँग जाने त नानी, मैले भने ऊ के अरे खान्छौ त के खान्छौ त खानेकुरा, अनि दोकानमा खान्छु भन, भोक लागेको छ लागेको छ भन। अनि दोकानमा लगेर के के किनिदिएर मैले मोमो र चाउमिन किनिदिएर अनि त्यहाँदेखि अनि घर जाऊ त नानी भन्यो, होइन अब तपाईँसँगै जाने भन्नु थाल्यो। अब फेरि म अनि मसँग जाने त तिमीहरूको आमा बाउ मलाई तिमीहरूको आफ्नो मान्छे मलाई समस्यामा ल्याउँछ होला, समस्या पार्छ होला, छैन कोही पनि छैन भन।
बिचरा
कोही यही नानीहरू।
यही नानीले।
धन्न त्यति बोलेछ है।
कोही पनि छैन भन्दाखेरि म अनि ठिकै छ त मसँग जाने त नानी, अँ जाने भन। अनि मेरो घरमा गयो भने त काम गरिदिनु पर्छ नि, अँ गरिदिन्छु भन्नु थाल्यो है।
अहिले नि काम त गर्नु हुँदो रहेछ होइन?
गर्छ अहिले के के अरायो भने काम गर्छ, म नभए पनि गरिराखेको हुन्छ।
अच्छा, ज्ञानी, साह्रै ज्ञानी रहेछ भाइहरू।
त्यही भरेको कारणले अब त्यहाँ हलिसाल बोर्डिङमा हजुर ल्याएँ।
अनि यहाँ घरमा ल्याउनु भयो नि? हजुर,
अनि खानाहरू पकाएर अनि यसरी मासु पनि किनेर ल्याएँ।
त्यही बेला
त्यही बेला त्यही दिन उनीहरू दुईजनालाई माया गरेर मासु खानु मन लाग्यो होला भनेर मासु पनि किनेर ल्याएँ। अनि मासु पकाएर दिएको। अनि टन्नै खाएर क्या त्यो टन्नै खाएर बाक्लाक बुक्लुक सुत्यो।
टन्नै खायो?
अनि
ओहो, कति दिनको भोको थियो होला नि
यो दुईजनालाई त खाना अब धेरै खाएर मात्यो कि के हो भन्दै अनि माते पनि जस्तो लाग्यो मलाई त।
बिचरा।
भात खानु अब न।
भाइ एकछिन, भाइहरूलाई थाहा याद छ यो कुरा? मम्मीसँग यहाँ घर आउनुभयो अनि मासु खाना दिनुभएछ होइन?
अच्छा।
त्योभन्दा अगाडि चाहिँ कति दिन भएको थियो तपाईँहरूले खाना राम्रो खाना नखाएको?
एक हप्ता जस्तो हुन आँटेको थियो।
ए, कसैले खाना दिएन है?
त्यही घरबाट अङ्कलले दिनुहुन्थ्यो कुनै कुनै बेला।
ए, घरबेटी अङ्कलले कुनै कुनै बेला चाहिँ खाना दिनुहुन्थ्यो, अनि बाहिर सडकमा चाहिँ दिँदैन थियो होला।
अँ। अँ, दिनुहुँदैन थियो।
अनि त्यही बिस्कुटहरू चाहिँ दिन्थे मान्छेहरूले।
अँ।
अनि भाइलाई चाहिँ
भाइलाई त्यही दुईजनालाई दिनुहुन्थ्यो।
अनि माग्नु चाहिँ तपाईँ माग्नुहुन्थ्यो कि उहाँ भाइले माग्नुहुन्थ्यो?
होइन, आफै दिनुहुन्थ्यो त्यहाँ मान्छेहरूले कुनै कुनै बेला देख्नु।
ए, दिनुहुन्थ्यो। ए, भाइ त बोल्न सक्ने थिएन होला नि?
अलिअलि बोल्थ्यो,
अलिअलि बोल्थ्यो। अनि भाइ चाहिँ बोकिराख्नु भएको थियो कि तपाईँले?
हिँड्थ्यो।
ए, हिँड्थ्यो।
अँ।
अनि अहिले आमासँग आएर लगभग अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म 17 लाग्न आँटेको।
17 वर्ष पुग्न आँट्नुभयो। भाइ त कति वर्ष पुग्यो सानो कान्छा?
सानो कान्छा 15 वर्ष पुग्यो अहिले।
15 वर्ष पुग्यो।
त्यतिखेर चाहिँ सानै थियो। अब यो दुईजना अलिकति यसरी 2 वर्षको जेठो कान्छो जस्तै लाग्यो मलाई त्यतिखेर चाहिँ।
जन्ममिति एक्ज्याक्ट थाहा छ? त्यही त, मम्मीले नै भन्नु भएन होला है, कुन बार कुन गते।
थाहा छैन।
अहिलेसम्म कुनै बर्थडे पनि मनाउनु भएको छैन होला।
मम्मीहरूले बनाइदिनुहुन्छ, मम्मी र दिदीले।
मैले मनाइदिएको छु।
ए, त्यो चाहिँ कसरी, त्यो भेटेको दिन याद गर्नुभयो?
होइन, यहाँ ल्याएको बेलामा मैले के भने तिमीहरूको मेरो छोरी पनि छ नि त नि, मेरो छोरीले सोद्धा तिमीहरूलाई के के चाहियो हो भने लुगा अनि खानेकुरा, अनि लुगा खानेकुरा अनि त्यसरी नानीले सोध्यो।
ए, त्यो ल्याउँदाखेरि त्यसो भन्यो
अनि के के चाहियो नानीहरू भन, लुगा खानेकुरा मासु भन होइन। अनि त्यतिखेर ठिकै छ त म लुगा ल्याइदिन्छु अनि मासु पनि ल्याइदिन्छु।
बिचरा।
अनि यसरी अनि स्कुल पढ्ने नपढ्ने भन्दाखेरि पढ्ने भन्नु थाल्यो है। अनि ठिकै छ त पढाइदिन्छौँ त नि हामी भनेर। अनि यसरी नै दुईजनालाई अब लुगाफाटा ल्याइदियो मेरो नानीले। अनि लुगाफाटा ल्याइदिएर लगाइदियो। अनि तिमीहरूको बर्थडे भएको छ कि छैन भन, छैन भन। अनि बर्थडेको केक ल्याइदिउँ त, हुन्छ भन। बर्थडेको केक ल्याएर लुगाफाटा ल्याइदिएर केक मनाइदिएको, बर्थडे मनाइदिएको केक थाहा छैन।
यहाँ भाइहरूको तर अब उनीहरूको खास एक्ज्याक्ट थाहा छैन बिचरा।
अनि कति हो तिमीहरूको वर्ष भन्दा 15 ओ के अरे 2 भन्नु थाल्यो त्यो सानो 2, अनि अर्को 4 भन्नु थाल्यो। त्यही अनुसारकोले अनि अहिले चाहिँ 15 वर्ष पुग्यो सानो, अनि ठुलो चाहिँ 16-17 वर्ष पुग्यो भन्ने खालको भयो अहिले।
ए, त्यो तर एक्ज्याक्ट चाहिँ थाहा छैन है बिचरा।
त्यो छैन, त्यो उनीहरूको भनाइअनुसारले त्यतिखेर 2, अनि त्यतिखेर मैले भेटेको बेलामा त्यतिखेर
छुट्टिनु कति छुट्टिँदैनन् होला दाजुभाइ।
छुट्टिनु त छुट्टिँदैन, अब एकजना गयो भने दुईजना नै जानु खोज्छ।
अनि अब बिचरा कहाँ छुट्टिन्छ त हौ अनि है।
अनि कोही कोही बेलामा नै झगडा गर्छ नि, म तिमीहरू किन झगडा गर्छौ, तिमीहरू यसरी झगडा गर्नु हुँदैन दाजुभाइ होइन भन्छु। अनि चुपचापले बस्छ। अनि कोही कोही बेला खानेकुरामा झगडा गर्छ, कोही कोही बेला अनि कराइदिन्छु, अनि चुपचाप बस्छ। अनि
अब जस्तो भाइ पढ्नु मन त छ होला नि है?
हजुर छ।
अनि सानो भाइ पढ्न मन छ? सबैजना स्कुल गइरहेको देखिराख्नु भयो होला, जानु मन छ होला नि होइन?
हजुर छ।
किन पो स्कुल जान छोड्नुभयो?
हाम्रो अब स्कुलमा नै जन्म त माग्यो, अनि त्यही भएर चाहिँ अब छोडियो।
ए, स्कुलमा जन्म दर्ता माग्यो अनि अब इक्जाम दिन नपाउने भयो।
हजुर।
ओहो, भाइ 8 कक्षामा पढ, अब 8 कक्षामा त चाहिन्छ नि त जन्म दर्ता।
चाहिन्छ।
अनि तपाईँले 9सम्म पढ्नु भयो होइन, अनि 8को इक्जाम चाहिँ कसरी दिनुभयो?
9।
अहिले चाहिँ मम्मीले जसो तसो गरेर कागज मिलाइदिएर चाहिँ गरेको थियौँ। अनि त्यो कागजले फेरि यो पालि चाहिँ नहुने भन्यो, अनि चाहिँ
कहाँ कहाँ मैले हजुर उहाँ अदालतमा गएर यहाँ वडामा नगरपालिकामा कागज बनाएर ल्याएर मात्रै उसले 9को 8को एक्जाम दिनु पायो।
ओ त्यो अब एसई दिनु चाहिँ हजुर,
अब 9मा गयो।
पछि अब एसई दिनु चाहिँ नपाउने भयो।
नपाउने भयो। अब 9को एक्जाम त आएको छैन अहिले।
अब यो भिडियो जसले हेरे पनि होइन, धेरै छन् सन्तान नहुनेहरू होइन, उहाँहरूले आफ्नो छोरा आफ्नो सन्तान बनाएर लग्यो भने अब हुनु त दाजुभाइ छोड्दैनन् होला, लगे त सँगै लान्छन् होला होइन, कि छुट्टिनुहुन्छ तपाईँहरू?
हजुर हजुर। सँग
नछोडिने।
अन्त कसरी मन सक्दै सक्दैनन् होइन, तैपनि अन्त कसैले आयो भने म दुवैजनालाई म मेरो सन्तान बनाएर लान्छु भनेर चाहिँ उहाँहरूलाई जन्म दर्ता दिलाइदियो भने
त्यस्तो खालको आइलाग्यो भने
हजुर।
होइन साह्रै राम्रो हुन्थ्यो है।
छुट्टिनु चाहिँ मान्दैन यो दुईजना। अनि मैले भनेको थिएँ त्यतिखेर ल्याउँदाखेरि पनि तिमी चाहिँ ठुलो छौ, तिमी चाहिँ घर म त्यो रुममै बस, तिमीहरूको जहाँ थियो होइन त्यहीँ भाडामै बस्दा पनि हुन्छ, कोही पनि छैन, अब भाडा तिर्ने मान्छे पनि छैन, हामी त्यहाँबाट हामीलाई निकालिदिनु खोज्दैछ, जाऊ कहाँ जान्छ जाऊ भनेर भन्छ। अब कहाँ जानु भन्दाखेरि अब यसरी बाटोमा निस्केको हामी, अब यो यसरी बाटोमा के के भेटाउँछ खानुपर्छ भनेर निस्केको। अनि के के टिपेर हिँड्दै थियो, खाएर हिँड्दै थियो। अनि नानी अब चाहिँ यसरी टिपेर के के कहाँ छौ तिमीहरूको घर भने, हामीहरूको घर छैन भने, के खाएको थियौ टिपेर, त्यसरी त खानु हुँदैन त फोहोर मैलोहरू। मैले त यो नानीहरू कहाँको होला, भोक लाग्यो होला भनेर, के कसको नानी होला भनेर सोधेको क्या। यसरी टिपेर त राम्रो नानी, राम्रो भएको मान्छेहरूको नानीहरू त यसरी टिपेर खाएर हिँड्दैन, अब नराम्रो अब बेसारा नै टिपेर खाएर हिँड्छ भनेर मैले सोधेको क्या।
तर अहिले जस्ट तपाईँले आफ्नो धर्म कहीँ जाँदैन दि होइन, र यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने आफ्नो सन्तान बनाउँछु अनि यी दुई भाइलाई चाहिँ म एडप्ट गर्छु र यी भाइहरूको भविष्य राम्रो बनाइदिन्छु भन्ने कोही जोडिनु भयो भने कानुनी प्रक्रिया अनुसार, नेपालको कानुन अनुसार कसरी छ त त्यो प्रावधान, त्यो तरिकाले उहाँहरूलाई एडप्ट गर्नुभयो भने साह्रै राम्रो धर्म हुन्थ्यो होला। बिचराहरू उहाँहरू पढ्न कति रहर गरिरहेछन्। हामी आइपुग्दा यहाँ घरभित्र बिचराहरू पढिरहेथे, स्कुल जान पाएको छैनन्। स्कुल जान मन छ तर स्कुल जान पाएको छैन। कति दुःख लाग्दो कुरा। र यसरी टुहुरा भएर हिँड्नु यस दुई भाइको गल्ती होइन क्या। आमाको मृत्यु हुनु आमाको पनि गल्ती होइन। अनि टुहुरा भएर सडकको फुटपाथमा माग्दै हिँड्नु पनि त्यो साना साना भाइ बच्चाहरू अहिले त अलिक ठुलो भए, जुन कुराहरू आजभन्दा 9-10 वर्ष अगाडिको कुरा हामीले गरिरहेछौँ होइन।
हजुर हजुर हजुर।
र त्यो अवस्था कसैको गल्ती होइन, यो एउटा भगवानको गल्ती भनौँ। तर एउटा गल्ती चाहिँ छ फेरि, बुवा विदेश कमाउनको लागि हिँडेको मान्छे उतै हराउनु बुवाको गल्ती देखिन्छ, तर कतै हजुर बुवाको गल्ती देखिन्छ, तर उहाँले पनि त सायद खोज्नु त भयो होला, तर भेट्नु भएन कि होइन।
अलिकति परिवारलाई नखोज्नु। हजुर हजुर
आमाले त काठमाडौँदेखि यता पूर्व लिएर आउनुभएछ, बुवाले काठमाडौँ गएर खोज्नुभयो होला, सायद भेट्नु भएन कि होइन।
हजुर।
बुवाको नाम के पो भन्नुभयो?
बिनु गुरुङ।
बिनु गुरुङ। यदि तपाईँलाई लाग्छ मेरो दुई छोरा थियो, श्रीमती थियो, हरायो, मैले खोज्दा खोज्दा थाकेँ, तपाईँलाई लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँले आफ्नो सन्तान पाउनु र तपाईँको काखमा यी दुई सन्तानलाई राखिदिनु पायो भने सायद हाम्रो टिमको छाती गर्वले उच्च हुन्थ्यो होला। मलाई त्यतिसम्म अझै पनि याद छ, सायद यी आमाको पनि त्यति बेला खुसीको आँसु रोकिँदैन थियो होला। हामी यही चाहन्छौँ, भर्सक अरूले एडप्ट गर्नुभन्दा पनि आफ्नै बुवा आएर यी दुई छोराहरूलाई लगेर जानुभयो भने त्योभन्दा ठुलो धर्म केही हुँदैन। अन्तमा सबैजनालाई के भन्नुहुन्छ? यो भिडियो त सबैले हेर्नुहुन्छ, सबै कुरा हुनु तर टुहुरा भएर जिन्दगी जिउनु चाहिँ गाह्रो रहेछ होइन। कान्छाको नाम के पो अरे?
सोनम गुरुङ।
सोनम गुरुङ। यो भिडियो सबैले हेर्दै हुनुहुन्छ, नमस्ते त भन्नुहुन्छ होला नि, हो? त्यति नै हो, अरू के हो भन्नु त लु भन्नु। स्कुल जाउँ जाउँ लागिरहेछ, अनि स्कुल गएर जाँदै गर्दा पढ्दा त हुन्छ होला नि?
हुन्छ, अब एक्जामले गर्दा चाहिँ अब पछि एक्जामले गर्दा छोड्नै पर्छ नि, त्योहरू चाहिँ अब अहिलेदेखि नगएको।
त्यो न्यास्रो किन लिने भन्ने होइन, यत्रो पढ्यो पढ्यो अनि सबैजना एक्जाम दिनु गुरुरु जान्छ, आफू छिर्नु नपाउँदा होइन, दुःख त लाग्छ नि है। पक्कै पनि दर्शकवृन्द, उहाँहरूसँग यो छोटो कुराकानी गऱ्यौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र मैले अघि नै भने यी दुई बाबुहरूको भविष्य सुनिश्चितको लागि हामीलाई सम्पर्क गर्नुहोला र उहाँ आमालाई पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।